दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने अब भने यता दुर्घटना भएका युवकका श्रीमती र आफन्तजन भने यता हाम्रो भुन्टी र भूपेन्द्रको घरमा आएका छन्। र साथीहरू, अब भने उनीहरूले भनेका छन् कि हाम्रो श्रीमानलाई तपाईँले आज यस्तो अवस्थामा पुगाउनु भयो, जस्तो अवस्थामा पुगाउनु भएको छ, पहिला मेरो श्रीमान जस्तो हुनुहुन्थ्यो त्यस्तै अवस्थामा तपाईँहरूले चाहिँ पुगाउनु पर्छ। अर्काको श्रीमानलाई यसरी दुर्घटना पारेर तपाईँहरू चाहिँ घरमा आएर बस्ने ए ज्यानमाराको सन्तान हो। मेरो श्रीमानलाई तिमीहरूले नै होइन त्यस्तै गाडीले ठोक्कर दिएर आज मेरो श्रीमान मृत्युको मुखमा हुनुहुन्छ। तिमीहरू चाहिँ पैसा नदिएर तिमीहरू चाहिँ भागेर फर्केर आएर कोठामा थुनेर बस्ने, तिमीहरूले यस्तो किन गरेका छौ? मेरो श्रीमानलाई आज त्यस्तो अवस्थामा हुनुहुन्छ, मेरो श्रीमानलाई आज तिमीहरूले नै होइन त्यस्तो अवस्थामा पुर्याएको भनेर चाहिँ साथीहरू, अब जो चाहिँ दुर्घटना भएका युवक थिए उनका श्रीमती चाहिँ आएर चाहिँ तमासा गरिरहेकी छिन्। जसमा चाहिँ यता हाम्रो भूपेन्द्रले भनेका छन् कि किन यस्तो तपाईँहरूले हाम्रो घरमा आएर तमासा बनाउनु भएको छ भनेर उनले भनेका छन्। र ठुल्दाइले पनि भन्नुभएको छ कि हामीले औषधि उपचार त गरिदिन्छौँ नै भनेका छौँ, तपाईँहरू किन आएर यसरी चाहिँ चिच्याउनु भएको छ, गला फाट्ने गरेर यसरी नचिच्याउनुहोस्, हामीले दबाई गर्छौँ भनेका छौँ, हामीले दबाई गरिदिन्छौँ भनी चाहिँ भनेकी छिन्। जसमा चाहिँ साथीहरू यता ती युवकका श्रीमतीले भनेकी छिन् कि दबाई गर्ने भए पहिले नै गर्नुहुन्थ्यो र यसै घरमा आएर थुनिएर बस्नुहुन्थ्यो र उहाँको चोटमा उहाँको शरीरमा कति धेरै चोट लागेको छ त्यो तपाईँहरूलाई परिवार तपाईँहरूले चाहिँ के गर्नुहुन्थ्यो भनेर चाहिँ साथीहरू अब भने ती युवकका श्रीमतीले चाहिँ उनीहरूलाई सबक सिकाएकी छिन्। जसमा चाहिँ उनीहरूले भनेका छन् कि के नै भएको छ र त्यस्तो आफै गाडीमा ठोकिन आउने अनि यस्तो भयो भने चाहिँ यहाँ घरमा गुनासो गर्न आउने भनेर चाहिँ भनेका छन्। जसमा चाहिँ ती युवकका श्रीमतीले भनेका छन् कि आफूलाई आफ्नो ज्यान कति प्यारो हुन्छ त्यो सबैलाई थाहा छ, कोही जानी जानिकन यसरी दुर्घटना हुन आउँछन् र यसरी ठोकिन आउँछन् र आफूले राम्रोसँग गाडी हेरेर नचलाउने, बाटो हेरेर मान्छे हेरेर नचलाउने अनि यतिकै आएर अर्काको श्रीमानलाई दोष दिन पाउँछ। उहाँको मैले होल बडी चेकअप गरिसकेँ, 7000 लाग्दो रहेछ। होल बडी चेकअप गर्दाखेरि उहाँको सबै हाड नसाहरू चाहिँ सबै भाँचिएको छ, उहाँको शरीरले काम गर्न छोडिसकेको छ। त्यस्तो अवस्थामा पुर्याएर अहिले चाहिँ यस्तो ठुलो कुरा गर्ने, हँ? आफ्नो ज्यान कसलाई पो प्यारो हुँदैन र को यसरी जानी जानिकन गाडीमा ठोकेर आउँछ र कसलाई पो रहर हुँदैन र आफ्नो परिवारसँग बस्नलाई। अहिले आएर यस्तो कुरा गर्ने, मेरो श्रीमानको केही गल्ती दोष छैन, सबै गल्ती र दोष तपाईँको नै छ भनेर यसरी उनले गला फाट्ने गरी चिच्याएकी छिन्। र अन्त्यमा साथीहरू अब भने उनले भनेका छन् कि भूपेन्द्रले भनेका छन् कि किन तपाईँहरू त्यसरी सिटी स्क्यान गर्नु पर्यो, के नै भएको छ भनेर चाहिँ यसरी चाहिँ उनले जवाफ दिएका छन्। र अन्त्यमा साथीहरू ती युवकलाई धेरै नै चोटपटक लागेको छ, त्यो हामी प्रत्यक्ष भिडियोमा पनि देख्न सक्छौँ। उनको शरीर रगताम्य अवस्थामा पुगेको छ र उनको टाउकोबाट पनि ब्लिडिङ भइसकेको छ, जसमा चाहिँ उनका हाड नसाहरू पनि एकदमै टुटल फुटल भएका छन् र हरेक चिजहरू चाहिँ काम गर्नै छोडेका छन् र त्यति बेला पनि उनले खुट्टा चाहिँ टेकेका थिएनन्। र अन्त्यमा अब भने यता ठुल्दाइले भन्नुभएको छ कि हुन्छ हुन्छ ल तपाईँहरू जानुहोस्, हामी आउँदै गर्छौँ भनेर। र साथीहरू अब भने यता ठुल्दाई र यता भूपेन्द्र चाहिँ हस्पिटलतर्फ चाहिँ गइरहेका थिए र हाम्रो भुन्टी पनि आफ्नो आमालाई चम्सुरको साग खान मन लागेको थियो भनेर यता आफ्नो आमालाई चाहिँ चम्सुरको साग चाहिँ लिएर गएकी थिइन्। र सोही क्रममा साथीहरू अब भने ती युवकका श्रीमतीहरू र आफन्तजनहरू पनि गएका थिए र ती युवकका श्रीमतीले चाहिँ हामीलाई चाहिँ होटलको खाना खाने हो, हामीलाई खुरुक्क लगाएर होटलमा चाहिँ बुकिङ गरिदिन, हामी त्यहीँ खाना खाने हो भनेर चाहिँ जब यता ती युवकका श्रीमतीले भन्छन् तब यता हाम्रो भुन्टीले भनेको हुन्छन् कि किन होटलको खाना खानुहुन्छ र मैले ल्याएको यही खाना खानुहोस् न, एकदमै फ्रेस छ, एकदमै राम्रो खाना छ, तपाईँले किन त्यस्तो महँगो महँगो खाना पर्यो र त्यो पनि एकदमै विषादीयुक्त हुन्छ, त्यस्तो खाना खानुभन्दा त मैले यही घरबाट ल्याएको खाना खानुहोस् न भनेर चाहिँ ती भुन्टीले चाहिँ ती युवकका श्रीमतीलाई चाहिँ भनेकी छिन्। जसमा चाहिँ उनले त केही समय त मानेकै थिएनन्, तर अन्त्यमा हाम्रै भुन्टीको एउटा जबरजस्तीका कारणले आज उनले त्यो खाना लिएकी छिन्। जसमा चाहिँ साथीहरू उनीहरूले होटलमै बस्ने होटलमै खाने भने त झन् हाम्रो भुन्टीको पैसा त धेरै नै खर्च हुन सक्छ। यसै कारणले हाम्रो भुन्टीले जे युक्ति र जुक्ति लगाइन् त्यो एकदमै सही छ। र अन्त्यमा अब भने यता जब चाहिँ हाम्रो भीम र भूपेन्द्र पनि हस्पिटलतर्फ चाहिँ आइरहेका हुन्छन् ताकि यो भुन्टीको चासो र चर्तीकला हेर्नको लागि भनेर चाहिँ उनीहरू चाहिँ आइरहेका हुन्छन्। कतै यसले ती युवकका श्रीमतीलाई बटारेकी त छैन, कहिले कसै केही गरेर यसले थोरै पैसा लाग्नेमा धेरै पैसा त खर्च गर्दिनँ होइन भनेर जासुसीका लागि चाहिँ दाजुबहिनी चाहिँ हस्पिटलतर्फ चाहिँ आइरहेका थिए। हस्पिटलतर्फ चाहिँ आउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हाम्रो भुन्टी आउने कोठामा चाहिँ उनीहरूले चाहिँ हातले चाहिँ छेकिरहेका थिए। र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ। कमसेकम उनीहरूले त केही कुराहरू त बुझ्नु पर्ने थियो, तर बुझी बुझी पनि उनीहरूले चाहिँ अबुझ भएका छन् र लाज पचाएका छन् साथीहरू। जसमा चाहिँ हाम्रो भुन्टीले कहिले पनि आफ्नो परिवारको बारेमा नराम्रो भनेर उनले कहिले पनि सोचेकै छैन, जसमा चाहिँ सदैव आफ्नो परिवारको चाहिँ उनले भलो सोचिरहेकी छिन्। तर भलो सोच्दा सोच्दै पनि आज उनको परिवारले उनलाई यतिसम्म कुभलो रुचाएका छन् कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। र अन्त्यमा आएर अब भने यता हाम्रो भुन्टी आफ्नो आमालाई नभेटिकन र आफ्नो आमालाई ल्याइदिएको खानेकुरा आफ्नो आमालाई पनि नदिकन उनी भने आफ्नै कोठातिर तर्फ चाहिँ फर्किरहेकी छिन्। र सोही बेलामा अब भने यता भीमले र भूमिकाले भने अब हत्ता न पत्ता आफ्नो ठुल्दाईलाई फोन गरेर सबै कुराहरू चाहिँ भनिदिएकी छिन्, जसमा चाहिँ ओहो अब त भुन्टीले चाहिँ केही गर्न लागिसकेकी छ, यसले अझ पनि धेरै खर्च गर्न लागिसकेकी छ, जसमा चाहिँ यसले चाहिँ बिरामी भएको युवकको श्रीमतीसँग चाहिँ भेटिसकेकी छ। अब यसले झन् कति खर्च लाग्ने हो त्यो हामीलाई थाहा छैन दाइ, अब के गर्ने हो तपाईँले नै जुक्ति गर्नुहोस् है भनेर चाहिँ भनेकी छिन्। जसमा चाहिँ साथीहरू यता ठुल्दाइले अब फोन राख्दै पछि मिलाउन पछि हेरौँला भनेर चाहिँ भनेका छन्। र अन्त्यमा साथीहरू हेर्नुहोस् त कतिसम्म तिनको परिवारले दोष दिन सकेका हुन्थ्यो नि बिचारी हाम्रो भुन्टीले। हाम्रो भुन्टीले के नै पो त्यस्तो भनेका छिन् र उनले त भुरेको जति सक्दो कम खर्च होस् भन्ने चाहिँ उनको चाहना छ, तर उनको परिवारले भने सदैव हाम्रो भुन्टीलाई नराम्रो नै सोच्ने काम गर्छन्, जसमा चाहिँ हाम्रो भूमिकाको कति पनि चेत किन नआएको र अहिलेसम्म पनि यति चेत पनि आएको छैन, ताकि पढे लेखेको सहरमा बसेकी केटी हुन् होइन, उच्च स्तरकै घरमा जन्मेकी छोरी हुन्, तर पनि उनको दिमागमा त्यो कुराहरू चाहिँ किन सोच्न आइसकेको छैन, जसमा चाहिँ हरेक दोषहरू चाहिँ यही भुन्टीले गर्दा भएको हो र सबै दोषको कारक तत्त्व चाहिँ यही भुन्टी छ भनेर उनको परिवारले कतिसम्म हेप्न सकेका हुन्थ्यो नि साथीहरू। अब भने यता डाक्टरकोमा जब चाहिँ यता हाम्रो ठुल्दाई र भूपेन्द्र चाहिँ पुगेका हुन्छन् तब चाहिँ उनीहरूलाई चाहिँ 7 लाख रुपियाँ पैसा चाहिँ डिपोजिट गर्न पठाइएको हुन्छ, जसमा चाहिँ साथीहरू हाम्रो भूपेन्द्रसँग पैसा हुँदैन र उनले दाइसँग चाहिँ सापटी माग्छन् र दाइलेसँग पैसा माग्दाखेरि चाहिँ दाइले यो कुरा भन्नुभएको छ कि भूपेन्द्र यत्रो वर्षसम्म तैँले बिजनेस गरेको पैसा कहाँ हालिस् त, के हो यस्तो भूपेन्द्र भन्दाखेरि साथीहरू अब यता हाम्रो भूपेन्द्रले के भन्न लागेको थियो, जसमा चाहिँ उनले यही भन्न लागेका थिए होला कि जसमा चाहिँ भुन्टीको कारणले आज मैले पैसा डिपोजिट गर्न सकेको छैन, कामलाई सम्हाल्न सकेको छैन, पक्कै दोष त हाम्रै भुन्टीलाई पनि लगाउने होला। र यता दाइले पनि भन्नुभएको छ भइगयो भइगयो ल ल मैले हालिदिन्छु भनेर चाहिँ भनेका छन्। र अन्त्यमा साथीहरू आज भुन्टीको जीवनमा आज यस्तो घटना घटेको छ कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, जसमा चाहिँ यता हाम्रो भूपेन्द्रले पहिले नै होस पुर्याएको थियो आज यस्तो घटना हुने थिएन। र दाइले पनि भन्नुभएको छ गल्ती तेरै छ भूपेन्द्र, तैँले अलिक राम्रोसँग गाडी चलाएको भए, स्पिडमा गाडी नचलाएको भए, दायाँ बायाँ मान्छेहरू चलाएको भए आज यस्तो घटना हुने थिएन, यसको सबै कारक तत्त्व तनी हो भूपेन्द्र भन्ने यता ठुल्दाइले पनि त्यो पत्ता लगाइसक्नु भएको छ। र साथीहरू अब भने यता हाम्रो भूपेन्द्रले भनेका थिए कि मैले त गाडी राम्रै हेरेर चलाएको, त्यसमा चाहिँ जसमा चाहिँ हाम्रो मेरो भुन्टी र भूपेन्द्र म बिच चाहिँ केही कुराहरू चाहिँ झगडा मनमुटाव चाहिँ भइरहेको थियो र त्यही कारणले आज यस्तो एक्सिडेन्ट हुन पुग्यो भनेर चाहिँ उनले अझ पनि दोष हाम्रै भुन्टीमाथि चाहिँ खनाएका छन्। र अन्त्यमा अब भने यता दाइले पनि भन्नुभएको छ ल ल भइगयो भइगयो छोडिदिए, गल्ती अलिक तेरो नै छ भनेर चाहिँ भन्नुभएको छ। हस् अब भने साथीहरू यहाँ के भएको छ भन्दाखेरि यता हाम्रो भुन्टीको आमाले पनि एकदमै धेरै आशा र भरोसा गर्नुभएको छ, छोरी कतिखेर आउली र छोरीले खाना खाइ ल्याइदिएको खाना खाएर अलिक सन्चो हुन्छ कि भनेर चाहिँ उहाँको धारणा रहेको छ। र उनीहरूसँग पैसा पनि छैन ताकि खानालाई, र उनीहरूको दबाई पानी त कसरी हो त्यो धौ धौ भइरहेको छ, अझै खाना र त्यो त साथीहरू परकै कुरा हो। र उहाँलाई यही इच्छा थियो कि मेरो छोरीले खाना ल्याइदिन्छु भनेको छ, सोधेर गइदिएको छ, पक्कै पनि मेरो छोरीले खाना ल्याइदिने नि भनेर चाहिँ भनेको थिइन्। तर उनको खाना खाने समय पनि यत्तिकै अधुरो र अपुरै भयो। र अन्त्यमा अब भने यता हामी भुन्टीको आमाको पनि स्वास्थ्य लाभको कामना गर्दछौँ साथीहरू। अब भने यता हाम्रो सुकुमाया मितिनीज्यू सुटिङको क्रममा अब भने यता सहरतर्फ आउनुभयो भने र सबै कुराहरू चाहिँ उहाँले पछि थाहा पाउनुभयो भने अब भने हाम्रो सुकुमाया मितिनीज्यू नै छिटोभन्दा छिटो आउनुपर्छ र सबै समस्याहरू चाहिँ समाधान गर्नुपर्छ। जसमा चाहिँ विगतका दिनमा पनि हाम्रो भुन्टी र भूपेन्द्रबिच चाहिँ अलिकति समस्याहरू आउँदाखेरि चाहिँ उनीहरूको परिवारमा चाहिँ उनीहरूको जोडीमा चाहिँ केही समस्याहरू आउँदाखेरि चाहिँ त्यति बेला पनि हाम्रै सुकुमाया मितिनीज्यूले त्यो झगडाहरूलाई समाधान गर्नुभएको थियो। र त्यतिखेर पनि हाम्रो सुकुमाया मितिनीज्यूले एउटा कागजपत्र बनाएर चाहिँ सबै वडाका मान्छेहरू र गाउँ छिमेकका मान्छेहरू दुई चारजना बुद्धिजीवी राखेर चाहिँ त्यतिखेर नै उनले कागजपत्रहरू चाहिँ बनाएका थिए, जसमा चाहिँ यस्तो लेखिएको थियो कि ताकि अब भने मैले र मेरो परिवारले भुन्टीलाई केही कुरामा सतायौँ भने र केही कुरामा समस्याहरू चाहिँ ल्यायौँ भने मैले कानुन अनुसारको सजायहरू चाहिँ भोग्नेछु म र मेरो परिवारले भनेर चाहिँ भनेका थिए। र त्यो उस पेपरमा उनीहरूले सिग्नेचर पनि गरेका थिए। तर यता सुकुमाया मितिनीज्यूले भन्नुभएको थियो कि तपाईँहरूले लगेर यो सिरानीमा लगेर राख्ने होइन, ताकि बुढाबुढीले नै आफूहरू सुत्ने बिस्ताराको अगाडि चाहिँ भित्तामा चाहिँ यो फ्रेममा टाँसेर राख्नुपर्छ भनेर चाहिँ त्यतिखेर हाम्रो सुकुमाया मितिनीज्यूले भन्नुभएको थियो। र अन्त्यमा साथीहरू अब मैले यता हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू अब भने सुकुमाया मितिनीज्यूले त भन्नुभएको थियो कि ताकि यो पोस्टर बनाएर चाहिँ आफूहरू सुत्ने बिस्ताराको अगाडि चाहिँ पोस्टर बनाएर चाहिँ राख्ने र सबैजना चाहिँ यो कुरा चाहिँ याद राख्ने भनेर भुन्टी र भूपेन्द्रलाई यति राम्रोसँग सम्झाइ बुझाइ गरेर पढाइदिन्। तर विडम्बनावश आज हाम्रो सुकुमाया मितिनीज्यूले सबै कुराहरू चाहिँ थाहा पाउनुभयो। अब भने झन् उहाँको रियाक्सन के होला त साथीहरू, जसमा चाहिँ यता टोकलले भनेका छन् कि मैले मेरो बहिनीलाई एकछिन पनि त्यो घरमा राख्दिनँ र मैले मेरो बहिनीलाई माइत लिएर जान्छु भनेर चाहिँ उनले भनेका थिए र लिन पनि आएका थिए। तर यता ससुरा बाबाको कारणले उनले आफूसँग लैजान पनि सकेनन्। र साथीहरू, सबै कुराहरू चाहिँ अब भने हाम्रो सुकुमाया मितिनीज्यूले थाहा पाउनु भएन। अब भने हाम्रो भूपेन्द्र र भूपेन्द्रको परिवारलाई चाहिँ उहाँले चाहिँ छोड्नुहुने छैन, ताकि उनीहरूका कारणले आज भुन्टीले कतिसम्म समस्या खेप्नु परेको छ त्यो हामी सबै साथीहरूलाई थाहा छ। र साथीहरू, अब भने तपाईँहरूले हाम्रो सुकुमाया मितिनीज्यू आएर हाम्रो भुन्टीको जीवनमा अझ पनि सुधार हुनुपर्छ र हाम्रो भुन्टीले आफ्नो जीवनमा चाहिँ यसरी समस्याहरू चाहिँ सहेर बस्नु हुँदैन भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिन सँगै यो भिडियो तपाईँलाई जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिन सँगै